पश्चिमाहरूले संस्कृत किन पढिराखेका छन् त? होइन, नासाले संस्कृतको अध्ययन किन गरिराखेका छ त? वैज्ञानिकहरूले संस्कृत बोलुन् भनेर कम्प्युटरको भाषा संस्कृत बनाउन सकिने तर्फ नासा अग्रसर भइराखेको छ। उनीहरूको लक्ष्य अनुसार 1932 सम्ममा, के अरे 2032 सम्ममा अन्तरिक्षमा जाने वैज्ञानिकहरूले पृथ्वीमा बस्ने वैज्ञानिकहरूसँग कन्भर्सेसन गर्दाखेरि संस्कृतमा गर्न सकियो भनेदेखि एकुरेट ठेट रूपमा बुझ्न सक्छन् भनेर त्यो गरिरहेछ। युनिभर्सिटी अफ सिडनी अस्ट्रेलियाले चाहिँ संस्कृत पढाउँछ, हार्वर्ड युनिभर्सिटीमा संस्कृत पढाइ हुन्छ, त्यसपछि नेसनल युनिभर्सिटी अफ अस्ट्रेलियामा पनि संस्कृत पढाइ हुन्छ, युनिभर्सिटी अफ आयोवा अमेरिकामा पनि हुन्छ, हिन्दू युनिभर्सिटी अफ अमेरिकामा संस्कृतै मात्रै पनि पढाइ हुन्छ, अनि हेडलबर्ग युनिभर्सिटी जर्मनीमा संस्कृत पढाइ हुन्छ। यी प्रतिनिधि युनिभर्सिटी हुन्। योदेखि बाहेक अरू कैयौँ युनिभर्सिटी मैले थाहा नपाएका होलान्, त्यहाँ पनि विभिन्न कलेजहरूले अब विभिन्न किसिमका डिग्रीहरू आफ्नो देश अनुकूलका पाठ्यक्रमहरू अनुसारको डिग्रीहरू संस्कृतमै दिने गरे पनि छ। संस्कृत कुनै एउटा भाषा मात्रै होइन, संस्कृत भनेको त्यो आत्माको ज्ञान हो क्या। यसले के सिकाउँछ भन्नुहुन्छ भने आत्मनः प्रतिकूलानि परेशाम न समाचरेत भन्छ। त्यो भने के, आफूलाई मन नपर्ने कुरा अर्कालाई पनि मनपर्छ, आफूलाई प्रतिकूल हुने, आफूलाई मन नपर्ने कुराहरू परेशान नसमाचरेत, अर्कालाई पनि नगर्नु नि। तिमीलाई कुनै कुरो मन पर्दैन भने उसलाई पनि मन पर्दैन। त्यसले गर्दाखेरि तिमी आफूलाई विचार गरेर काम गर भन्यो। अब आफूलाई विचार गर्ने कसले त? आफूलाई विचार गर्ने त आफूले हो। आत्मानं नैव जानाति यो नजानाति संस्कृतम भनेर संस्कृत त बुझ्ने नबुझ्ने मान्छेले आफूलाई बुझ्दैन अरे।
नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, विश्वका विभिन्न विश्वविद्यालयहरूमा संस्कृत भाषा पढाइ हुन्छ। विदेशीहरू संस्कृतप्रति उनीहरू बिस्तारै बिस्तारै लोभिँदै गएको जस्तो देखिन्छ। उनीहरूको रुचि संस्कृतका प्रति जागृत भइरहेको, तर हामीहरू चाहिँ संस्कृत भन्ने बित्तिकै यो त अलि पुरातन भयो, यो पढेर के काम र यसको के क्षेत्र छ र त्यस्तो भन्ने तवरले सोच्नेहरू पनि छौँ। वास्तवमा हामी नेपालीहरू चाहिँ संस्कृत पढ्न रुचि नै नगर्ने कति, अनि रुचि गर्ने पनि अलिक कम गर्ने। फेरि यसको अर्थ यहाँ संस्कृत पढ्न रुचि नगर्नेहरू नै धेरै हुनुहुन्छ भन्न खोजेको होइन। कतिले निकै राम्रोसँग अध्ययन गर्नुभएको छ, उहाँहरू आफ्ना सन्ततिहरूलाई पनि यही पढाउन पाए हुन्थ्यो भनेर पनि लागिरहनु भएको छ, राम्रा पाटाहरू पनि छन्। तर पछिल्ला दिनमा जसरी अरू भाषाप्रतिको मोह चाहिँ हामी नेपालीहरूमा ज्यादा भयो, तर संस्कृतका प्रति चाहिँ खास भएको देखिएन। यसको कारण चाहिँ के होला? विदेशीहरू चाहिँ के रहेछ भनेर यतातिर चासो गर्ने, अनि हामीहरू चाहिँ कति न जान्ने सुन्ने या मानौँ त्यो पुरै पढिसकेर यो त कामै नलाग्ने रहेछ भनेर भने जस्तै गरी अलि हेला गर्ने, किन यस्तो भयौँ हामी? वास्तवमा संस्कृत भाषाको महत्त्व के छ भन्ने सन्दर्भमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ र कुराकानीका लागि आज हामीले यस्ता व्यक्तित्वलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँले अर्थशास्त्र विषयमा विद्यावारिधि गर्नुभयो। डाक्टर बद्री पोखरेल उहाँको नाम। उहाँले संस्कृतमा आचार्य गर्नुभयो। 18वटा पुराणलाई नेपालीमा अनुवाद गर्नुभएको छ। त्यसमा जस्तो शिवपुराण अङ्ग्रेजीमा अनुवाद छ, श्रीमद् भागवत गीतालाई उहाँले अङ्ग्रेजीमा अनुवाद गर्नुभएको छ। उहाँका थुप्रै पहिचानहरू छन्। उहाँ एकजना पूर्व प्रशासक पनि, देशको अर्थतन्त्रका विषयमा एकदमै राम्रोसँग उहाँले विश्लेषण गर्ने गर्नुहुन्छ। वास्तवमा आज चाहिँ उहाँसँग हामी यो अर्थशास्त्र अनि सँगसँगै अङ्ग्रेजी अनि यता संस्कृतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा मूलत संस्कृतका सन्दर्भमा यसको महत्त्व क्षेत्रका विषयमा अलि ज्यादा केन्द्रित हुनेछौँ। म हाम्रो आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब यहाँलाई।
नमस्कार रोहितजी, तपाईँले संस्कृतको बारेमा कुरा गर्ने भनेर सुरु गर्नुभएको छ। यो संस्कृत चाहिँ नि विश्वमा किन धेरै मान्छेहरूले सङ्ख्यात्मक हिसाबले थोरैले पढ्ने अवश्य हो, तर यहाँभित्रको गरिमा महत्त्वलाई चाहिँ नि धेरैले नजानेको पनि अवश्य हो। त त्यो कुरालाई उजागर गरिदिनु पर्यो भनेर आज स्टुडियोमा बोलाउनु भयो, खुसी लाग्यो। यो साह्रै महत्त्वपूर्ण विषयमा तपाईँले इस्यु उठाउनुभयो। अब हामी एउटा सिटिङमा कति गर्न सक्छौँ त्यो त अब अर्कै कुरा हो, जति गर्न सकिन्छ त्यति गरौँला।
हजुर, एकदमै
तर यो अत्यन्त महत्त्वपूर्ण कुरामा तपाईँले इस्यु उठाउनु भएको छ, धन्यवाद छ।
हाम्रो आग्रहलाई स्वीकार गरेर स्टुडियोमा आउनु भएको छ, असाध्यै खुसी लागेको छ। यहाँलाई धन्यवाद, आभार पनि व्यक्त गर्छु। सबैभन्दा सुरुमा म विषयवस्तुमा प्रवेश गरेँ। जस्तो हामी नेपालीहरू चाहिँ संस्कृत भनिसकेपछि यो त एकदम पुरातन हो नि त होइन भनेर हामी कति त्यस्तो सोच्नेहरू छौँ। तर विदेशीहरूको चाहिँ बिस्तारै बिस्तारै संस्कृतप्रतिको त्यो मोह बढेर हो कि के हो होइन, विश्वका विभिन्न विश्वविद्यालयहरूमा संस्कृत भाषा पढाइ हुँदो रहेछ होइन।
हो।
यहाँलाई अझ त्यो विषयमा अझ धेरै जानकारी छ। सबैभन्दा सुरुमा नै यहाँलाई सोधेँ मैले, जस्तो कुन कुन देशमा कुन कुन विश्वविद्यालय, सबै त भन्न अब जस्तो भन्दै जाँदाखेरि फेरि हाम्रो यो कार्यक्रम नै त्यसैमा त्यो नाममा नै केन्द्रित होला। यद्यपि यसो भनिदिनुहोस् न, विश्वका कुन कुन विश्वविद्यालयहरूमा यो संस्कृत पढाइ हुँदो रहेछ?
अब संस्कृत भारतका विश्वविद्यालयहरूमा त छन् नै, बम्बेमा, दिल्लीमा, बनारस, कलकत्ता, यी विभिन्न भारतका विभिन्न विश्वविद्यालयमा संस्कृतको पढाइ हुन्छ।
हो,
अब छुट्टै संस्कृतको मात्रै पढाइ हुने पनि सम्पूर्णानन्द संस्कृत विश्वविद्यालय जस्ता विश्वविद्यालयहरू छन्। त्योदेखि बाहेक धेरै किसिमका अरू कलेजहरू छन्, डिग्री कलेजहरू र गुरुकुल त्यत्तिकै चलेका छन्। त्यो एउटा पाटो छ भनेदेखि अब अहिले सरसर्ती हेर्दाखेरि विदेशी, हामीले तपाईँले जुन विदेशीको चासो बढी लिनुभयो, जस्तो मैले बुझेअनुसार चाहिँ नि युनिभर्सिटी अफ सिडनी अस्ट्रेलियाले चाहिँ नि संस्कृत पढाउँछ, हार्वर्ड युनिभर्सिटीमा संस्कृत पढाइ हुन्छ, त्यसपछि नेसनल युनिभर्सिटी अफ अस्ट्रेलियामा पनि संस्कृत पढाइ हुन्छ, युनिभर्सिटी अफ आयोवा अमेरिकामा पनि हुन्छ, हिन्दू युनिभर्सिटी अफ अमेरिकामा संस्कृतै मात्रै पनि पढाइ हुन्छ, अनि हेडलबर्ग युनिभर्सिटी जर्मनीमा संस्कृत पढाइ हुन्छ। यी प्रतिनिधि युनिभर्सिटी हुन्। योदेखि बाहेक अरू कैयौँ युनिभर्सिटी मैले थाहा नपाएका होलान्, त्यहाँ पनि विभिन्न कलेजहरूले अब विभिन्न किसिमका डिग्रीहरू आफ्नो देश अनुकूलका पाठ्यक्रमहरू अनुसारको डिग्रीहरू संस्कृतमै दिने गरे पनि छ। त्यसले गर्दाखेरि संस्कृत एक्लो छ अथवा संस्कृतको पढाइ लोप हुँदैछ भनेर त्यस्तो शङ्का चिन्ता गर्नुपर्ने स्थिति चाहिँ नि छैन।
जस्तो
नेपालमा पनि अब देखिहाल्नु भएको छ, संस्कृत विश्वविद्यालय छुट्टै छ। अहिले त धेरै गुरुकुलहरू छन्, कलेजहरू पनि 12-15वटा संस्कृतकै कलेजहरू छन्। त्यसले गर्दाखेरि संस्कृतको पढाइमा सङ्ख्यात्मक हिसाबले घटेको अवश्य हो, कम भएको हो। अब यो कम कहिले भयो, किन भयो भन्ने कुरो कोट्याउनुपर्छ। हेर्नुहोस्, जस्तो भारतवर्षमा संस्कृतै मूल भाषा थियो, संस्कृतै भाषा मूल थियो, किनभनेदेखि हाम्रो संसारकै सबभन्दा पुरानो लिपि नै यो देवनागरी लिपि हो भनेर भनिन्छ, होइन? देवनागरी लिपि हो, त्यो वेद लेखिएको, वेदको भाषा भएको हुनाले संसारको सबभन्दा पुरानो भाषा हो भनेर यसलाई मानिन्छ। त्यसको प्रभाव चाहिँ नि संस्कृतमै लेखिएका हुनाले त्यो बेलाका ऋषिमुनिहरूले प्रतिपादन गरेको। अब अहिले अरू देशको त्यति धेरै डिटेल इतिहास त मलाई पनि थाहा छैन, तर मैले बुझेअनुसार चाहिँ नि यो वेदभन्दा पुरानो ग्रन्थहरू अहिलेसम्म कसैले ठ्याक्क ट्रेस आउट गर्न सकेका छैन। अर्को ट्रेस आउट नहुन्जेलसम्म भनी आएको वेद नै सबभन्दा पुरानो हो भन्नु पर्यो, होइन त? त त्यो वेद चाहिँ नि संस्कृतमा लेखिएको दक्षिण भारतको चाहिँ नि के यो भारतवर्ष भनौँ न, अहिले भारतवर्षभित्र 5-6 वटा जति देश छन् ती देशहरूमा त संस्कृतै मूल विषय थियो। त्यसको ज्वलन्त उदाहरण थाई भाषामा संस्कृत लेखिन्थ्यो, यो लाओ भाषामा संस्कृत लेखिन्थ्यो। अहिले पनि तमिलनाडुमा कति ठाउँमा संस्कृतै पढाइ हुन्छ। इन्दोर कि के भन्ने एउटा गाउँमा त संस्कृतै बोलिन्छ, बोलीचालीकै भाषा संस्कृत छ भने।
ए त्यहाँ बोलीचाली नै संस्कृत।
अब त्यति मात्रै कहाँ हो र, तमिलनाडुमा एमबिबिएसमा पनि संस्कृत पढाइ हुन्थ्यो। ल हेर्नुहोस्, एमबिबिएस पढ्नेहरूलाई पनि संस्कृत पढाइ हुन्थ्यो।
ए एमबिबिएसका विद्यार्थीले संस्कृत पढ्नु पर्थ्यो।
तर त्यो संस्कृत चाहिँ नि त्यो बेलामा अब अलि पुरानो कुरा भयो यो, ब्राह्मणहरूले मात्रै अनिवार्य पढ्नु पर्थ्यो। ब्राह्मणहरूले मात्रै पढ्या भनेर अरू ब्राह्मणेतरहरूले चाहिँ नि त्यसको विरोध गरे हुनाले त्यो बन्द भयो। अहिले बन्द भयो भने मतलब संस्कृतको ओज महत्त्व त्यहाँसम्म थियो भने एमबिबिएसमा पनि संस्कृत पढाइ हुन्थ्यो भनेपछि त त्यो धेरै पुरानो कुरो होइन। त यो चाहिँ नि कस्तो भने कालखण्डले अब हामीलाई चाहिँ नि जब औरङ्गजेबहरू अरेबियनहरूले चाहिँ नि यहाँ हिन्दुत्वमाथि आक्रमण गरे, त्यो आक्रमण गरेपछि चाहिँ नि सबैजना डराए। जसरी हामीले अस्ति मात्रै माओवादी युद्ध त देख्यौँ नि, माओवादी युद्धको पालामा बेलामा संस्कृत पढाउने हिम्मत कसले गर्ने, कसले गर्न सक्थ्यो? सबैलाई ज्यानको माया त भइजाने होइन। संस्कृतका ग्रन्थहरू जलाइए, संस्कृत पढ्नेहरूलाई पिट्ने मार्ने सम्मका काम भए, संस्कृत विद्यालयहरू बन्द गराइए होइन, संस्कृतका किताबहरू जलाइए। त्यो अवस्था त हामीले देख्यौँ नि केही वर्ष अगाडि। त त्यस्तै किसिमका कालखण्डहरू औरङ्गजेब आदि गरेका मुसलमानहरूले जुन नेपालमा आक्रमण गरे, हिन्दूमाथि आक्रमण गरे, त्यो आक्रमण गरेपछि यहाँ एकदमै कटअप भइगयो, संस्कृत पढ्नेहरूको परम्परा नै छुट्यो। नत्र संस्कृतको यति धेरै महत्त्व गाइएको छ कि जस्तो मैकाले चाहिँ नि भारत स्वतन्त्र हुनुभन्दा अगाडिदेखि भारतको अवस्था बुझ्नु, भारतीय संस्कृति, भारतीय शिक्षा प्रणाली र भारतीय जनतालाई कसरी टर्न गर्न सकिन्छ, क्रिस्चियनाइजेसन कसरी बढाउन सकिन्छ र अङ्ग्रेजी शिक्षा यहाँ कसरी दिन सकिन्छ भन्ने अध्ययन गर्ने क्रममा मैकाले भारत आएका थिए। उनले 1802 को अगस्त अथवा के महिना भनेको छ, मैले एक्ज्याक्ट 2 तारिक हो, तारिक पनि मलाई याद छ। त्यो 2 तारिक अगस्त 1902 को 2 तारिक हो, महिना बिर्सेँ मैले। त्यो बेलामा चाहिँ नि भारतको संसदमा यदि भारतलाई हामीले अङ्ग्रेजी शिक्षा अनुकूल बनाउने हो, भारत के अङ्ग्रेजी सभ्यता त्यहाँ पहिचान गराउने हो, क्रिस्चियन धर्म प्रचार गर्ने हो भनेदेखि सबभन्दा पहिले भारतीय संस्कृतिमा हान्नुपर्छ, नभए भारतीय संस्कृति ज्यादै बलियो छ भनेर संसदमा पेश गर्नुभएको रिपोर्टमा छ यो कुरा, होइन। त्यसकारण त्यो पछि अनि बल्ल होल इफोर्ट चाहिँ नि बेलायतीहरूको होल इफोर्ट चाहिँ नि भारतीय संस्कृति ढाल्नमा आयो, है। हामी कहाँ हाम्रै देशमा भन्नुहोस् न, अब जयतु संस्कृतम आन्दोलन के को लागि भएको थियो भने अरू भाषा पनि पढ्न पाउनु पर्यो, त्यही मात्रै होइन भन्ने न्यु गरेर राणातन्त्र फाल्नको लागि जयतु संस्कृतम आन्दोलन गरिएको थियो। त्यसकारण एउटा एउटा इस्यु चाहिँ समय बसात, समयको कारणले कालक्रममा यस्ता इस्युहरू चाहिँ नि आउँछन्। त्यो आउने क्रममा संस्कृतको साह्रै जघन्य हत्या भनौँ कि अथवा त्यसलाई कन्ट्रोल गर्ने काम गरियो। त्यसले गर्दाखेरि करिब करिब 200 वर्षदेखि, अहिले 200 वर्ष अझ बढी भयो होला, त्यो बेलादेखि चाहिँ नि संस्कृतको पठन पाठन एकदमै घटेको हो। तर के भने अब त्यो पठन पाठन घटेकै रेसियोमा जानुपर्ने नि त। अस्ति मात्रै माओवादीले आक्रमण गर्दा त अब त यहाँ त जिरो पनि बाँकी नरहनु पर्ने नि संस्कृत त। हाम्रो यति सानो देशमा त्यत्रो माओवादी युद्ध हुँदाखेरि किताबहरू सबै जलाएको त हामीलाई स्पष्ट छ। त्यो हुँदाखेरि किन बन्द भएन त?
किन संस्कृत फेरि जुर्मुराएर आइराखेको छ त, होइन? त्यो एकातिर छ भनेदेखि एकातिर पश्चिमाहरूले संस्कृत किन पढिराखेका छन् त, होइन? नासाले संस्कृतको अध्ययन किन गरिराखेका छ त? वैज्ञानिकहरूले संस्कृत बोलुन् भनेर कम्प्युटरको भाषा संस्कृत बनाउन सकिने तर्फ नासा अग्रसर भइराखेको छ। उनीहरूको लक्ष्य अनुसार 1932 सम्ममा, के अरे 2032 सम्ममा अन्तरिक्षमा जाने वैज्ञानिकहरूले पृथ्वीमा बस्ने वैज्ञानिकहरूसँग कन्भर्सेसन गर्दाखेरि संस्कृतमा गर्न सकियो भनेदेखि एकुरेट ठेट रूपमा बुझ्न सक्छन् भनेर त्यो गरिरहेछ।
जस्तो अहिले भनौँ न, जुन भाषामा विशेष गरी अब अन्तर्राष्ट्रिय भाषा जो अङ्ग्रेजी भाषा भनेर भनिन्छ होइन, त्यो भाषाबाट गर्दाखेरि चाहिँ के ठेट त्यो नआउने भएर जुन अन्तरिक्षमा उनीहरू जाँदाखेरिको
अब त्यो डिटेल मलाई पनि थाहा छैन, तर मैले के सुनेको छु भनेदेखि अब केही वैज्ञानिक साथीहरूले नै मलाई विश्लेषण गर्नुभएको यो तथ्य, उनीहरूले त्यति धेरै बाहिर ल्याएका पनि छैनन् यो कुरा, तर अनुसन्धान एकदम तीव्र रूपमा गरिरहेका छन्। त्यो के भयो रे भनेदेखि, अब रे त भन्नु पऱ्यो नि, आफूले आधिकारिक रूपमा बाहिर नआउन्जेल त यस्तो चाहिँ नि के भने आधिकारिक रूपमा बाहिर आएको त छैन, तर उनीहरूले अध्ययन तीव्र बनाइरहेका छन्। त्यो कुरालाई कसरी गरे त उनीहरूले भनेदेखि, जस्तो हाम्रो संस्कृतमा चाहिँ, हाम्रो संस्कृत भने मतलब संस्कृत भाषामा चाहिँ, संस्कृत भाषामा जे बोलिन्छ त्यो लेखिन्छ, नम्बर 1 यसको विशेषता। अनि अ आ इ गर्दाखेरि हाम्रो मुखको आकृति जस्तो बन्छ त्यस्तै अक्षर बन्छ। हेर्नुहोस्, अ अक्षराणाम अकारोस्मि भनेर भगवान्ले गीतामा भन्नुभएको छ नि, होइन? अक्षरहरूमा अकार हुँ, अकार सबभन्दा महत्त्वपूर्ण। अकार भने भवेल हो। भवेल अङ्ग्रेजीहरूले पनि एआइओयुलाई भवेल मान्छन्, किनभने त्यो अरूसँग होइन, त्यो आफै उच्चारण हुन सक्ने, त्यसको सहायताले अरू उच्चारण हुन सक्ने भएको हुनाले नै भवेल भएको हो। अब हाम्रो पनि त्यस्तै अ आ इ ई त्यस्तो छ एउटा अच वर्णहरू। त्यसपछि भवेल वर्णहरू पनि त्यो अच नभइकन भवेल बनेका छैनन्। जस्तो कण्ठस्थानी शब्द भन्यो क ख ग घाँटीबाट मात्रै उच्चारण हुन्छ। दन्तस्थानी शब्द अक्षर भन्यो त थ द दाँतको प्रयोग हुन्छ। अब ओष्ठस्थानी शब्द भन्नुहोस् प फ ब भ, यिनीहरू ओठको प्रयोगले उच्चारण हुन्छन्, होइन? नासिका स्थानी शब्द भने ङ य ण न म यी अक्षरहरू के छन् त नाकले उच्चारण हुन्छ। हो, यसरी उच्चारण केले हुन्छ भन्ने कुरो एउटा त्यो चाहिँ नि हाम्रो संस्कृत भाषामा त्यो स्पष्ट छ। र अर्को कुरा संस्कृत भाषाको अर्को ब्युटी के भन्नुहुन्छ भने यसले कर्ता, कर्म र क्रिया जता जहाँ राखे पनि त्यसको अर्थ दिन्छ। तपाईले चाहिँ नि अङ्ग्रेजीमा कर्तालाई पहिला अथवा कर्मलाई पहिला लेख्नुभयो भने त्यो सेन्टेन्स will be incorrect, त्यो अशुद्ध हुन्छ। तर संस्कृतमा चाहिँ नि त्यस्तो हुँदैन।
जस्तो उदाहरण नै दिउँ,
जस्तो उदाहरणको रूपमा I go home, यो शुद्ध शब्द हो, होइन? I go home भने के, म घर जान्छु। I eat rice, म खाना खान्छु, भात खान्छु भने होइन त। अब त्यसलाई it I rice लेख्नु हुन्छ कि हुँदैन? हुँदैन। हामीलाई थाहा छ it I rice भयो भने करेक्ट हुँदैन। राइस I eat हुन्छ, त्यो पनि हुँदैन, होइन? अथवा अब क्वेसन सोध्नु पर्यो भने do I eat rice भन्नुपर्छ, के म भात खान्छु भनेर सोध्नु पर्यो, अर्को अक्षर आयो, त्यो अर्को शब्द आयो डु भन्ने। त्यस कारणले त्यो चाहिँ नि ठ्याक्कै क्या त्यसको स्पेसिफिक रुल अनुसार उच्चारण भएन भनेदेखि त्यो तल बस्ने मान्छेले बुझ्दैन। अब संस्कृतमा जानुस्, संस्कृतमा त्यो हिन्ड्रान्स, त्यो बाधा छैन। संस्कृत जसरी पनि बोले हुन्छ। म भात खान्छु नै, अब यही उदाहरण भनौँ न, म स्कुल जान्छु, म भात खान्छु, I eat rice, I go to school, यही न हो शुद्ध बोले त। अब म भात खान्छु भन्नलाई I eat rice भने जस्तै संस्कृतमा अहम भक्तम खादामी भन्नु पर्यो, होइन त? अहम भक्तम खादामी भनेको र I eat rice भनेको त एउटै हो। अब त्यसलाई भाषा विशेषले तलमाथिको उदाहरण दिन्छु म। अहम भक्तम खादामी भन्नलाई खादामी अहम भक्तम भने पनि शुद्ध हुन्छ, भक्तम अहम खादामी भने पनि शुद्ध हुन्छ।
भक्तम खादामी अहम भन्दा नि भयो।
भन्दा पनि शुद्ध हुन्छ, त्यसलाई अशुद्ध हुँदैन। त त्यो कहाँबाट समातिन्छ त्यसो भए कसरी भएको छ त भन्नुहुन्छ भने त्यो अहम भन्ने कर्ता जुन छ त्यो अहमले क्रिया चाहिँ नि जुन खादामी छ नि त्यो खादामी नभएदेखि अशुद्ध भइहाल्छ। त्यस कारणले खादामी मात्रै सुन्यो रे माथि उच्चारण गर्ने मान्छेले, अन्तरिक्षमा बोल्ने मान्छेले खादामी मात्रै सुन्यो अथवा पृथ्वीमा बस्नेले अहम मात्रै सुन्यो भने त्यो खादामी भन्ने त्यो क्रिया नभए पनि बुझ्छ उसले। मैले बुझाएँ होइन?
हजुर।
यसरी संस्कृतमा चाहिँ नि कर्ता कर्म क्रिया जहाँ बोले पनि, जहाँ राखेर बोले पनि शुद्ध हुने, अङ्ग्रेजीमा त्यसरी उच्चारण गर्न नमिल्ने।
अनि जस्तो हजुर
त्यस कारणले गर्दाखेरि अब त्यो माथिका वैज्ञानिकहरूलाई तलको वैज्ञानिकले एक त अक्षरको उच्चारणको आधारमा अक्षरको पत्ता लाग्ने भयो होइन, मर्फोलोजीहरू, र अर्को कुरा कर्ता कर्म क्रियालाई एउटा कर्ता मात्रै भए पनि उसले बुझ्ने भयो, क्रिया मात्रै भए पनि बुझ्ने भयो, दुइटै शब्द आएन अरे माथिबाट तलसम्म आइपुग्दाखेरि अथवा अस्पष्ट आइपुग्यो भने पनि एउटा शब्द स्पष्ट हुँदाखेरि उसले कुरा बुझ्ने भयो। भाषा भने त कुरा बुझ्नको लागि मात्रै हो। त्यस कारणले यसमा जति वैज्ञानिकता छ त्यति भाषा त्यति चाहिँ नि अङ्ग्रेजीमा त छैन। अङ्ग्रेजी मात्रै होइन, संसारमा 3-4 हजार भाषा बोलिन्छन्, त्यो 3-4 हजार भाषामा नै त्यति वैज्ञानिकता नदेखेर संस्कृतमाथिको अनुसन्धान अहिले कन्टिन्यू छ।
अहिले जस्तो जो विदेशीहरूले अघि जस्तो भनियो नि विभिन्न विश्वका विभिन्न विश्वविद्यालयहरूमा संस्कृत जो पढाइ हुन्छ होइन, यो संस्कृतप्रतिको त्यो आकर्षण विदेशीहरूको पनि यी र यस्तै कारणले भए होला होइन त?
हजुर। अब यस्तो क्या कस्तो लाग्छ भनेदेखि मलाई लागेको कुरो है, अब यो कस्तो हुन्छ भने संस्कृत भने अत्यन्त उदार विचार दिने विद्या हो। संस्कृत कुनै एउटा भाषा मात्रै होइन, संस्कृत भनेको त्यो आत्माको ज्ञान हो क्या। यसले के सिकाउँछ भन्नुहुन्छ भने आत्मनः प्रतिकूलानि परेशाम न समाचरेत भन्छ। त्यो भने के, आफूलाई मन नपर्ने कुरा अर्कालाई पनि मनपर्छ, आफूलाई प्रतिकूल हुने, आफूलाई मन नपर्ने कुराहरू परेशाम न समाचरेत, अर्कालाई पनि नगर्नु नि। तिमीलाई कुनै कुरो मन पर्दैन भने उसलाई पनि मन पर्दैन। त्यसले गर्दाखेरि तिमी आफूलाई विचार गरेर काम गर भन्यो। अब आफूलाई विचार गर्ने कसले त? आफूलाई विचार गर्ने त आफूले हो। आत्मानं नैव जानाति यो नजानाति संस्कृतम भनेर संस्कृत त बुझ्ने नबुझ्ने मान्छेले आफूलाई बुझ्दैन अरे। यदि आफूलाई नै नबुझ्ने हो भनेदेखि त केही पनि बुझिएन नि त, संसारै छैन नि।
हजुर।
त्यो तत्कालको भौतिक चिन्तनले, भौतिक सुखले, भौतिक प्राप्तिले, भौतिक श्री सम्पत्तिले, गाडी घर इत्यादिले, ब्याङ्क ब्यालेन्स, सेयर ब्यालेन्स जे छ तिनीहरूले दिने सुखभन्दा त तपाईँले मनशान्तिको सुख ठुलो हो नि त। जसलाई पनि अलिकति म्याच्योर्ड उमेर भइसकेपछि, अब कच्चा उमेर जसले ज्ञान नै पुरा गरेको छैन उसलाई सोधेर त यो कुरो पत्ता लाग्दैन होइन। जसले चाहिँ नि अलिकति लाइफ म्याच्योर्ड भएको छ, दुई हन्ड्रेड दङ्गल भन्छौँ नि, हन्ड्रेड दङ्गल खाएको छ, त्यो मान्छेले रोलिङ स्टोन ग्यादर स्मुथ, हाम्रो महात्मा गान्धीले भन्नुभएको छ, जवाहरलाल नेहरूले लेख्नु भएको नेहरू लेटरमा हामीले एसएलसी पढ्दा पढ्नु पर्थ्यो क्या, the rolling stone gather smooth भने के, जति घोट्यो त्यति चिल्लिन्छ, जति घोट्यो माथिबाट पहाडबाट बग्दै आएका ढुङ्गा डङडङ र ढुङढुङ गरेर खोलामा हुन्छ, तल आइपुग्दाखेरि तराईमा पुग्दाखेरि त चिल्लो भइसकेको हुन्छ क्या। त्यस्तै हो रे कि विद्या भने पनि तपाईँले जति खार्नुभयो त्यति खारिन्छ, यो आत्मा पनि जति खार्नुभयो त्यति खारिन्छ। यो कुरा अब अहिले मलाई अस्ति केही दिन अगाडि मात्रै हाम्रो थानेश्वर तिमल्सिना प्रोफेसर हुनुहुन्छ अमेरिकामा, उहाँले
उहाँ त्यहाँको संस्कृत हजुर ए
योगतन्त्र पढाउनुहुन्छ। उहाँले चाहिँ योगतन्त्र संस्कृतका उपनिषदहरू पढाउनुहुन्छ। उहाँले उहाँसँग कुरा गर्दाखेरि भन्नुभएको थियो के भने, ओहो यो त अहिले म कहाँ त त्यो ठेलम ठेल हुन्छ, त्यो धेरै संस्कृत पढ्नेहरूको यति धेरै भिड छ, मैले त भ्याउँदै भ्याउँदिनँ अमेरिकामा।
संस्कृत पढ्ने अमेरिकामा।
उहाँले भन्नुभएको अस्ति भर्खरको कुरा, उहाँ चाहिँ नि पहिला त अहिले न्युयोर्क आउनु भएको छ, उहाँ न्युयोर्कको एउटा युनिभर्सिटीमा पढाउनुहुन्छ।
उहाँ त्यहाँ कुन युनिभर्सिटीमा पढाउनुहुन्छ? हजुर, ए हजुर,
मलाई उहाँले पढाउने युनिभर्सिटी चाहिँ थाहा भएन होइन, तर उहाँ पहिला क्यालिफोर्नियाकै अर्को सहरमा हुनुहुन्थ्यो, सेन्डियागोमा, सेन्डियागो युनिभर्सिटी।
ठिक छ, ठिक छ।
ल, सेन्डियागो युनिभर्सिटीमा उहाँले संस्कृत पढाउनुहुन्थ्यो। अहिले त्यहाँ छोडेर यहाँ उहाँ अब सुविधाहरू बढी भयो होला, त्यो के हो मलाई थाहा छैन। अब उहाँ चाहिँ नि अहिले न्युयोर्क आउनु भएको छ, न्युयोर्कमै पढाउनुहुन्छ, न्युयोर्क बस्नुहुन्छ। उहाँले भन्नुभएको म कहाँ यति भिड हुन्छ भनेदेखि त
त्यो पढ्नेहरू चाहिँ, हजुर, पढ्नेहरू चाहिँ के विदेशीहरू, त्यहीँका नागरिक या अरू त होला होइन?
विदेशी mostly they are foreigners, mostly they are foreigners.
विदेशीहरू नै।
अब मेरो त्यो एउटा किताबमा भूमिका लेखिदिनु भएको छ, यो शिवपुराणमा एकजना म्यारी गोल्ड भन्ने एकजना महिलाले, उहाँ क्यालिफोर्नियाकै हुनुहुन्छ, मेरो किताबमा भूमिका लेख्नु भएको छ, तर उहाँ लेख्नु भएको छ अङ्ग्रेजीमा, विषय के अरे शिवपुराणमा लेख्नु भएको छ, पुरै पुराण पढ्नु भएको छ क्या, पुरै शिवपुराण, त्यो शिवपुराण डाइजेस्ट गर्नुभएको छ उहाँले।
हजुर, त्यहाँको नागरिक होइन, त्यहाँको नागरिक
त्यहाँको नागरिक विदेशी महिला
जसले विदेशी महिला जसले शिवपुराण
जसले शिवपुराण मजासँग छ, अब के के पढ्नु भएको छ मलाई थाहा छैन, तर मेरो किताबमा भूमिका उहाँले लेख्नु भएको छ।
सँगै अरू पनि अब के के पढ्नुभयो होला होइन?
भनेपछि संस्कृत पढ्नेहरूको कमी त छैन होइन।
मैले हजुर हजुर, म एकैछिन रोकेँ।
अब त्यो किन भयो त?
जस्तो जो महिलाको कुरा गऱ्यौँ, यहाँले त त्यस्ता धेरै मान्छे भेट्नु भएको छ, यहाँले कति लगभग कति 50 भन्दा बढी देश, 50 होइन हाराहारी त यहाँले घुमी पनि सक्नु भएको छ, विभिन्न युनिभर्सिटीहरू जानु भएको छ। जस्तो अघि यहाँले जो महिलाको कुरा गर्नुभयो, यहाँले नै अनुवाद गरेको शिवपुराणको अङ्ग्रेजी अनुवाद होइन, त्यसमा एकजना विदेशी महिला जसले भूमिका लेख्नु भएको छ।
हो छ।
हो, संस्कृतका प्रति, हाम्रा पूर्वीय दर्शनहरूका प्रति उहाँको त्यो भनौँ न बुझाइ, उहाँको भनाइ जस्तो के भन्नुहुन्छ उहाँहरू, के के भन्नुभयो?
अब मैले बुझे अनुसार दुईजना तपाईँले भनेको जे जस्तो म पनि असाध्यै चासो राख्छु, त्यो चासो राख्ने क्रममा मैले के चाहिँ थाहा पाएँ उहाँहरूबाट भने किन उहाँहरू आकर्षित हुनुभएको छ त भने, किनभने तत्काल फल दिने विद्या त होइन, होइन, तत्काल त्यो आत्मज्ञान जानेर बेलुका चुलो त बल्दैन होइन, तर बेलुका चुलो बल्दैन, that is correct.
हजुर,
तर के चाहिँ नि बल्छ त भने तपाईँको यहाँभित्रको ज्ञान राशि चाहिँ नि बढ्छ र तपाईँको विचारै अर्को आनन्द प्रफुल्लित भइदिन्छ। त्योभन्दा बढी त के चाहियो र भन्नुहोस् न होइन। त्यो मैले अघि पनि भने नि सन्तोष, अब यसमा धेरै व्याख्या विश्लेषण गर्न सकिन्छ, तर अब अहिले त्यो त्यतातिर नजाउँ।
हजुर,
अब मलाई चाहिँ नि के लाग्छ भनेदेखि यो संस्कृतमा भएको जुन भारी महत्त्व छ नि, त्यो महत्त्वलाई हेरेर नै मलाई लाग्छ उहाँहरू संस्कृतप्रति आकर्षित भएको हुनुपर्छ। उहाँको भनाइअनुसार पनि त्यति आनन्द संस्कृत पढ्दाखेरि जति आनन्द मनलाई आनन्द दिन सकिन्छ त्यो आनन्द चाहिँ नि मैले अरू विद्या पढेर पाएको छैन भनेर म्यारीले भन्नुभएको छ।
यहाँले सोध्नुभयो होला नि होइन?
मैले त रिपिटेडली सोधेको छु, रिपिटेडली सोधेको छु।
यहाँले पक्कै सोध्नुभयो, यहाँले पक्कै सोध्नुभयो कि जो महिलाको कुरा गर्नुभयो उहाँलाई या अरूलाई, जो विदेशीहरूलाई, कि तपाईँहरूलाई के देख्नुभयो र पढ्नुभयो भनेर त पक्कै सोध्नुभयो हो, के भन्नुहुन्छ उहाँहरू?
त्यही त उहाँहरू के भन्नुहुन्छ भनेदेखि गहिराईमा पुग्नको लागि शान्ति, गहिराई, त्यो अब संस्कृत शब्द उच्चारण ऐ उण रिल रिक उच्चारण गर्दाखेरिको जुन फटकार्ने कला छ होइन, ऐ उण रिल रिक गर्दाखेरि जुन फटकार्ने कलाहरू छ त्यो चाहिँ नि त्यो विशेष हो रे क्या, उहाँहरूले भनेअनुसार चाहिँ त्यो विशेष हो। त्यो विशेष भएपछि त विशेष कुरो के रहेछ त भनेर थोरै मान्छेले नै खोज्छन्। तपाईँ हाम्रो धेरैजसो मान्छेहरू त अहिले बिहान बेलुकाकै छाक टार्ने विद्या नैमा नै आकर्षित हुन्छन् होइन। कसरी हुन्छ, बिहान बेलुका छाक टार्नु पर्यो, त्यही विद्यातिर आकर्षित हुन्छन्। तर थोरै मान्छेले त गहिराइमा पुग्ने मान्छेहरू त जो पनि थोरै नै हुन्छ, अरू अरू दर्शनमा पनि त त्यही देखिया छ नि। खासै दर्शनै पढ्ने, साह्रै चिन्तनै गर्ने मान्छेहरू त कमै छ। त त्यो कमभित्रमा उहाँहरू पर्नुहुन्छ। पश्चिमेलीहरू धेरै चाहिँ नि अब यो उपनिषदमा भएका गुह्य कुराहरू, वेदमा भएका गुह्य कुराहरू के रहेछ त, इतिहास खोतल्नु पर्यो नि, थोरै मान्छेले न त्यो खोतल्छ। अब हामी कहाँ चाहिँ नि संस्कृत साहित्य छ, हामी कहाँ संस्कृतको दर्शन छ, दर्शनभित्र पनि आस्तिक दर्शन, नास्तिक दर्शन यी सबै छन्। बौद्ध, जैन, चार्वाक जस्ता नास्तिक दर्शनहरू पनि हामीले पूर्वीय दर्शनभित्रै पाउँछौँ। र अब न्याय, मीमांसा, वेदान्त यी दर्शनहरू पनि हामी यहीँभित्र पाउँछौँ, होइन? अब साहित्य त्यो जति गहिरो साहित्यको व्याख्या गरेर त साध्यै छैन, यो घन्टौँ लाग्छ। हेर्नुहोस्, यो साहित्य चाहिँ नि कालिदासका साहित्यहरू, भारवीका साहित्यहरू, दण्डीका साहित्यहरू, भाटका साहित्यहरू, यति यति धेरै महत्त्वका साहित्यहरू छन्। त्यो माथि आकाशको मेघ खस्न आँट्यो कि भने जस्ता, दुई तन्नेरी युवतीका दुईतिरका स्तनहरूको बिचबाट सर्र बगेको त्यो पसिनालाई कविहरूले कसरी व्याख्या गरेका छन्, त्योहरू छन्। कालिदासले चाहिँ नि शाकुन्तलमा शकुन्तला र दुष्यन्त राजाको वर्णन गर्ने क्रममा दुष्यन्त दौडिँदै जाँदाखेरि कसरी गयो त, कसरी उहाँको रथ यति दौड्यो यति दौड्यो भने उहाँको मनभन्दा पनि छिटो दौड्यो भन्ने खालका कुराहरू चाहिँ त्यो साहित्यमा आएका छन् क्या। भने हावाको वेगभन्दा रथको वेग र हावाको वेगसँग तुलना गरिएको छ। हुन त अब त्यो सबभन्दा उत्तम उपमा भनेर भनिएको छ।
हजुर,
त त्यस्ता हजारौँ उदाहरणहरू छन् जुन उदाहरणलाई, जुन कुरालाई पश्चिमेली विद्वानहरूले क्याच गरे, त्यसलाई हो यो रहेछ गहिराई, यहाँनिर रहेछ यो भनेर।
त्यहाँ हजुर
अनि आत्मचिन्तनका कुराहरू अहिले जुन विभिन्न धर्ममा हामीले विभिन्न पाटाहरू भनौँ न, यसका उपहाँगाहरू, ब्रान्चहरू खोलेका देखिन्छ नि। हिन्दू धर्मभित्रै हेर्नु, वैष्णवहरूकै कतिवटा विभाजन छ, शैवहरूकै कतिवटा विभाजन छ, शाक्तहरूकै विभाजन छ भने यी शैव, शाक्त, वैष्णवहरूका विभाजनहरू हेर्दाखेरि त हिन्दू धर्मै कहाँ कहाँ पुग्या हो कि जस्तो लाग्छ नि हामीलाई। कुन चाहिँ लिने त हो? जसले पनि हरे राम हरे कृष्ण भनेकै छन्, शिव शिव भनेकै छन्, अब कसको चाहिँ ठिक हो त? त्यसो हो भने किन टुक्रिएर गएका त? होइन, हामीलाई चासो त छ नि, अब त लाग्छ नि त, किनभने हामी हिन्दू पूजा खाउँ, त्यो किन त्यस्तो हुन्छ त भन्ने यो चिन्तनको जवाफ चाहिँ नि सही जवाफ केले दिन्छ भन्दाखेरि तपाईँले गहिराईसँग पढ्नु पर्यो, त्यो सर्फेसियल पढाइले पुगेन।
हजुर, यस्तो यस्तो भए हो जस्तो भनौँ न हामी नेपालीहरूको चाहिँ है जो संस्कृत प्रतिको जो रुचिको विषयमा कुरा गर्दाखेरि केही वर्ष अगाडि अलि पहिला त गजबले नै हाम्रा पुर्खाहरूले पढ्नुभयो होइन, त्यो सुन्दै सुन्दै त्यो हस्तान्तरण पुस्तान्तरण हुँदै हुँदै आयो।
हो
तर त्यो बिचतिर चाहिँ कता कता आइसकेपछि चाहिँ त्यो सतै रूपमा मात्रै पढियो।
हो
सतै पढिसकेपछि त अब त्यो बुझ्ने कुरा केही भएन, त्यसपछि यो काम छैन भन्ने खालको भाष्य बनाइयो र पछिल्लो जो पुस्तामा एक खालको विकर्षण पैदा हुनुको कारण त्यो हुनसक्छ।
हो हो होइन, कारण त अब धेरै कारण मध्येमा कारणहरू हुनसक्छ, मजासँग हुनसक्छ।
अरू अरू होला नि, एउटा ती विभिन्न कारणमध्येको एउटा त्यो हुनसक्छ।
त्यसमा पनि मलाई त अहिले कस्तो लाग्छ भने संस्कृतको महत्त्व नेपालमा कुरा गर्ने हो भने संस्कृतको महत्त्व संस्कृत पढ्नेहरूले नै उजागर गर्न सक्नु भएन, एउटा कुरा। अर्को कुरा, कुनै पनि कुराको महत्त्व पत्ता लगाउनुको लागि अनुसन्धानै जरुरी हुन्छ। त्यो अनुसन्धान भने व्यक्तिले गरेर गरिँदैन, हेर्नुहोस्, राष्ट्रले नै लाग्नुपर्छ, त्यहाँ सार्वजनिक सम्पत्ति नै त्यहाँ प्रयोग भएको हुनुपर्छ, किनभने इन्स्टिट्युसनल्ली गर्नु पर्यो नि त। केही विद्वानहरूलाई मजासँग ल तपाईँलाई चाहिने तलब हामी दिन्छौँ, तर संस्कृतको उत्खनन गरिदिनुहोस्। के को उत्खनन गर्ने त संस्कृतको भन्नु होला। जस्तो अस्ट्रोनमी त अहिले संसारभरि प्रसिद्ध छ होइन, अब सूर्यको गणना कति किलोमिटर पर छ भनेर वैज्ञानिकहरूले भनेको र सूर्यको गणना कति पर छ भनेर हाम्रो वामन पुराणले भनेका कुराहरू त लगभग बराबर छ, एउटै मिल्या छ होइन, यो मिल्या छ भने त्यस्ता कुराहरू छन्। ती कुराहरूलाई चाहिँ नि जस्तो अस्ट्रोनमीमा त मैले यसरी प्रमाणित भइसकेको छ भन्न खोजेँ होइन। अब अरू चाहिँ नि जस्तो भन्नुहोस् न, अब कति कुराहरू चाहिँ अङ्कगणितको उत्पत्तिको कुरा गरौँ उदाहरणको लागि। अङ्कगणितको उत्पत्ति कहिले भयो भनेर कुरा गर्दाखेरि अहिले गुगल पल्टाउने त हो नि हामीले होइन, गुगल, जेमिनी अथवा एआई, कम्प्युटरका एआईहरू तिनीहरूलाई सोध्नुभयो भनेदेखि त्यो 700-800 वर्ष अगाडि हो भनेर भन्छ यसले। अरेबियनहरूले भन्ने छ, कतै कतै केले भन्ने छ, कहीँ भारतीय विद्वानहरूले हो पछाडि चाहिँ नि भनेर परिष्कार गरे भन्ने पनि छ।
तर अन टप अफ that मैले पुराण पढ्दाखेरि के पाएँ भने यो एउटा पुराणमा के अरे नारद पुराणमा के पाएँ भन्नुहुन्छ भने त्यो पुराणमा मजासँग अङ्कका कुराहरू गरेका छन्। 1, 2, 3, 4 को उत्पत्तिका कुराहरू त्यहाँ आएका छन् होइन। त्यो उत्पत्तिको कुरा मिनिमम 4000 वर्ष मानिएछ भने पनि 4000 वर्ष अगाडि लेखिएको पुराणमा त्यो अङ्कहरू आएको छ भने अहिले गुगलले भनेको 700 कति पत्याउने होइन? यस्ता महत्त्वपूर्ण कुराहरूमा त अब अनुसन्धानको कुरा, मैले यो कुरा किन ल्याएँ त भने अनुसन्धानको कुरा हो। अब सरकारले यो कुरा के हो त ल पत्ता लगाइदेऊ भने पुराणमा भएको गहिराई तथ्य हो कि गुगलले भनेको गहिराई तथ्य हो त भने यस्ता कुराहरू चाहिँ नि सरकारी तवरबाट अनुसन्धान भयो भने विश्वविद्यालयलाई नै अनुदान दिए भयो अथवा अरू कसैलाई कुनै विद्वानलाई इन्डिपेन्डेन्टली ल गरिदेऊ भने भयो।
यहाँले हजुर
त्यस्तो हो भनेदेखि संस्कृत चाहिँ नि हामी विश्व भाषासँग पनि विश्वका अरू अरू दर्शनहरूसँग पनि हामी कम्पिट गरेर सँगसँगै जान सक्थ्यौँ नि त।
यहाँले जस्तो यहाँको विषयमा कुरा गरेँ है थोरै, जस्तो यहाँले अर्थशास्त्रमा विद्यावारिधि गर्नुभयो हैन, यहाँले संस्कृतमा आचार्य गर्नुभयो, अरू स्व अध्ययन यहाँको कति छ कति छ होइन।
हजुर, हो।
यहाँले त्यो अर्थशास्त्र जे पढ्नुभयो नि विश्वविद्यालयमा, त्यो पढेको कुरा अनि तपाईँले यता जो संस्कृत जो विभिन्न दर्शनहरू होइन, पुराणहरू जे जे यहाँले पढ्नुभयो हो, ती पुराणहरूमा तपाईँले पढेको अर्थशास्त्र भेटियो, कहाँ भेटियो या भेटिएन? पक्कै भेटियो होइन, कसरी भेटियो? हामीले जे पढ्छौँ अर्थशास्त्रमा त्यो कुरा पुराणहरूमा कसरी उल्लेख हुँदो रहेछ कि के रहेछ, यो अलिकति मलाई जान्नु मन लाग्यो।
अब पुराणमा अहिले तपाईँ हामीले पढेको आधुनिक अर्थशास्त्रको विधिबाट चाहिँ नि पुराणमा त्यस्तो लेखिया छैन। तर अर्थशास्त्रको बारेमा तपाईँले भविष्य पुराण पढ्नुपर्छ। भविष्य पुराणमा यो कौटिल्यको बारेमा उल्लेख छ होइन। कौटिल्यको बारेमा भविष्य पुराणहरूले उल्लेख गरेका छन् भनेपछि धेरै पुरानो कुरा पनि होइन। कौटिल्यको चाहिँ नि करिब विद्वानहरूले 2000 वर्ष 2500 वर्षको कुरा गर्नुभएको छ। 2500 वर्ष अगाडिका कौटिल्यको बारेमा पुराणमा उल्लेख हुनुको अर्थ पुराणको लेखन नै त्यही 3000 2500 वर्षकै रहेछ भन्ने त त्यसैबाट पनि अनुमान गर्न सकिने भयो। यद्यपि कुनै पनि पुराण कहिले लेखियो भनेर ठ्याक्कै डेट कहीँ पनि लेखेको छैन, कहीँ पनि लेखिएको छैन। कुन पुराण कहिले लेखियो भन्ने कुरोको डेट फिक्स छैन। तर हामीले यसै गरी कट्याउँदै जाँदा त्यसै मैले अघि अनुसन्धानको कुरा गरेँ, त्यही भएर त अनुसन्धानै भएन क्या। अनुसन्धान हुने हो भनेदेखि त्यस्ता किसिमका गहिराईहरू योगको भन्नुहोस् न, अहिले संसारभरि योग फैलिएको छ। योग हरेक अमेरिका जानुहोस्, अब हामी शीर्षासन भन्छौँ, उनीहरू हेड स्ट्यान्डिङ भन्छन् होइन। हेड स्ट्यान्डिङ भनेको र शीर्षासन भनेको त एउटै कुरा होइन। त त्यस्ता किसिमका हामीले भनेको कुरालाई उनीहरूले आफ्नो भाषामा भन्न थाले। त्यो त गएको त पश्चिमबाट यहाँ आएको त होइन, यो त पूर्वबाटै पश्चिम गएको हो नि, यो त सबैले मान्छन् नि। भने यस्ता कुराहरूको अनुसन्धान गर्नु पर्यो, गहिराई पत्ता लगाउनु पर्यो, के हो त, को पुरानो हो, किन पुरानो हो त हामी भनेर हामीले यो कुरो झड्का दिन सक्ने हो, संसारमा प्रमाणित गरेर कुनै पनि आजकल त जस्तो रगत जाँच्नुहोस्, केही जाँच्नुहोस्, ल्याबमा टेस्ट नगरिकन डाक्टरले प्रेसक्रिप्सन लेख्दैनन् नि होइन। पहिला पत्याउनु पऱ्यो नि त, बाबा यो भएको हो भनेर भन्नु परेन। त्यो भन्नुको लागि के त ल्याबमा जानु पर्यो। ल्याब भने के त अनुसन्धान हो, अनुसन्धानमा जानु पर्यो नि त। अनुसन्धानले प्रुफ गरिदिएपछि न अनिखेरि तपाईँ हामी अझ स्पष्ट हुन्छौँ। पश्चिमाहरू भन्नुहोस् न, हामी त ल अन्धभक्त नै छौँ रे, हामी अन्धभक्त भए पनि अरू त अन्धभक्त हुँदैनन्। अन्धभक्त नहुँदा नहुँदै पनि they are attracted. पश्चिमाहरू अहिले एट्र्याक्ट भइरहेका छन् नि त होइन। संस्कृतको महत्ता गरिमा उनीहरू तपाईँले हेर्नुहोस् न, गुगलमा नै कहीँ होला, युट्युबमा होला, त्यो बेलायतमा त्यो सेतो गोरो छाला भएका बालकहरूले वेदको उच्चारण कसरी हरि ओम भनेर यो यति मिठोसँग उच्चारण गर्छन्, त्यो रुद्रीको पढाइ हुँदो रहेछ।
त्यो बेलायतको त्यो युट्युबमा हेर्दाखेरि मलाई त्यस्तै आनन्द लाग्छ क्या। त तिनीहरूले त्यसै त तिनका बाबुआमाले चाहिँ नि संस्कृतको महत्त्व नदेखा भए त लगाएनन् होला नि त। यो त झुटो कुरो त होइन नि, त्यही अहिले पल्टाएर हेऱ्यो भने देखिन्छ नि त, होइन? कसैलाई पनि आफ्नो बच्चा त एक त आजभोलि थोरै बच्चा पाउने चलन आयो त, त्यसमाथि अब धेरै होस् थोरै होस् आफ्नो बच्चा बिग्रियोस् अथवा भोलि अनइम्प्लोइड होस् भनेर त कसैले चाहँदैन। त्यस्तो अवस्थामा पनि तिनीहरूले रुद्रिका कण्डिकाहरू किन पढाउने त?
नबुझेर त होइन होला भन्ने कुरा।
नबुझेर त होइन होला। त्यस कारणले भने मतलब यो संस्कृतभित्रको गरिमालाई सजिलोसँग मान्छेले नबुझिने भाषाको रूपमा रहिरह्यो। त्यसलाई त्यस कारणले हामीले अहिले जयतु संस्कृतमले यसलाई अब केही न केही त गर्नु पर्यो। अब यो संस्कृतलाई अब हिजो जयतु संस्कृत आन्दोलन हुँदाखेरिको उद्देश्य हामीलाई अहिले चाहिएन, ती पोलिटिकल कुरातिर नजाउँ, हामी भाषाको संरक्षणमा, भाषाको प्रवर्धनमा, भाषाको प्रचारमा लागौँ भनेर अस्ति हामीले अन्तर्राष्ट्रिय संस्कृत सम्मेलन गऱ्यौँ, तपाईँलाई थाहा छ होला। त्यो अन्तर्राष्ट्रिय संस्कृत सम्मेलनमा 55 देशका 850 जना प्रोफेसर काठमाडौँमा आउनुभएको थियो, अस्ति भर्खरको कुरा होइन, त्यत्रो विशाल।
तर तर
तर दुःखको कुरा तपाईँहरू जस्ता प्रचार प्रसार गर्नेहरूले त्यो थाहै पाउनु भएन कि गर्न चाहनु भएन कि त्यस्तो ठुलो सम्मेलन पनि मैले खासै न्युजमा देखिनँ।
तर प्रचार प्रसार त्यस्तो हुन सकेन।
सानतिना अब कसैको सानतिना न्युजहरूमा एक दुईवटा साना छोटा न्युजहरू आए, तर त्यो चाहिँ नि जसरी आउनु पर्थ्यो नि त्यो त अन्तर्राष्ट्रिय रूपमा नै जाने किसिमले राष्ट्रिय समाचारहरूमा आउनु पर्थ्यो नि त्यस्ता न्युजहरू त। 55 देशका प्रोफेसरहरू, 850 जना प्रोफेसर 5-5 दिनसम्म नेपाल बसेका थिए। उनीहरूले 2400 करिब करिब त त्यो पेपर प्रेजेन्ट गरेका छन्, हामीसँग त्यो सबै छ। अब त्यसलाई पब्लिस कसले गरिदिने हो, हामीसँग पैसा छैन, अब समस्या त्यो छ भने यस्ता यस्ता कामहरू चाहिँ नि जयतु संस्कृतमले गरेका छ। सबै दर्शनको अनुवाद चाहिँ नि हामीले गरेका छौँ। अहिले सबै दर्शनको अनुवाद लगभग सिद्धिसकेका छ।
ठिक छ, यहाँले हजुर हजुरहरूले हजुर हो हजुरहरूले
18 पुराणको अनुवाद त मैले गरेका छु भनेदेखि यसरी संस्कृतको प्रचार गर्नको लागि हामी अहिले प्रचार गर्छौँ।
हजुर म यसमा आउँछु एकछिनमा, हजुरलाई म सोध्छु ताकि जयतु संस्कृतमले यति बेला के गरिरहेछ भनेर एकछिनमा म सोध्छु।
त्यो हजुर
अहिले चाहिँ यही जस्तो संस्कृत, विशेष गरी संस्कृत अझ भनौँ न हाम्रा पुराणहरू, वेदहरू, जो पूर्वीय दर्शनहरूको कुरा गर्दाखेरि नि जो आधुनिक जस्तो अघि अर्थशास्त्रको कुरा गरियो, आधुनिक अर्थशास्त्र त्यहाँ कहीँ कतै पाइयो भनेर भने जस्तै,
त्यो मैले त्यो अहिले मैले अब म प्रसङ्ग अर्कोतिर गएछ, म त्यो आउँला।
हजुर हजुर हो त्यो भने जस्तै अब जस्तो आधुनिक चिकित्सा पनि त्यहाँ हुन्छ नि, चिकित्साको त्यहाँ कहीँ कतै कतातिर पाइँदो रहेछ, के रहेछ। अघि यहाँले जो गणितको कुरा गरिरहनु भएको थियो हो त्यस्तै होइन, जो हामीले अहिलेको यही विज्ञान भनौँ या अरू भनौँ त्यो कतातिर कहाँ कहाँ कसरी चाहिँ यहाँले त यत्रो यहाँले त यति धेरै अध्ययन गर्नुभयो, 18 पुराणको नेपालीमा अनुवाद गर्नुभयो होइन, अब अङ्ग्रेजी अनुवाद गर्नुभएको छ, त्यो अनुवादका लागि त सामान्य अध्ययनले भएन हो, यहाँसँग त्यो गहिरो ज्ञान छ भन्न लागेरै मैले यहाँलाई सोधिराखेको छु।
हो, प्रशस्त छ रोहितजी। होइन, त्यति अब गहिरो ज्ञान त भने त त्यस्तै हो।
हजुर त्यो मेरो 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 यहाँका प्रति मेरो बुझाइ।
मसँग पनि मेरो यो होइन, घैँटो जत्रो छ त्यत्रै पानी अड्छ भन्छौँ नि, आफूले आफ्नो विवेक बुद्धिले जति देखा हो म त्यति भन्छु।
हजुर
अब के भने कति साथीहरूले, कति तपाईँ जस्तै मिडियाको साथीहरूले मलाई के सोध्नुभयो भने त अर्थशास्त्र पढेर अर्थशास्त्रमै स्थापित भइसकेका मान्छे किन यो पुराणतिर लागिरहेको, पुराण त धेरैले पढ्दैनन्, नपढ्ने विद्यातिर किन लागिरहेको भनेर पनि सोध्नुभयो क्या। अनि तपाईँले अहिले कुरा उठाउनुभयो नि किन त्यो भन्दा मैले अनुसन्धानको क्रममा यी कुराहरू गरिरहेको थिएँ है। अब यो तपाईँले अहिले भर्खर पनि भन्नुभयो यो के अरे चिकित्सा विद्या विज्ञानको बारेमा कहाँ उल्लेख छ, शल्यक्रियाको बारेमा कहाँ उल्लेख छ होइन। त्यो अहिले चिकित्सा विज्ञान र शल्यक्रियालाई जोड दिन सक्ने हो भनेदेखि संस्कृत एकदमै हाइली माथि जाँदैन थियो त। तर त्यो छ, हेर्नुहोस् कहाँ छ त। यो हरेक रोग लाग्दाखेरि कफ पित्त, कफ वात पित्त यो तिनवटा कारणले मात्रै लाग्छ भन्ने संसारभरि प्रसिद्ध छ यो होइन, उनीहरू पनि पश्चिमाहरू पनि त्यही भन्छन्, उनीहरूको आफ्नो भाषामा आफ्नो तरिकाले भन्छन्, त्यो आफ्नो ठाउँमा छ। यी कुराहरू चाहिँ तपाईँले अग्नि पुराणमा अनि त्यहाँबाट यो के अरे हामीले मान्छे मरेको बेलामा भन्ने पुराण गरुड पुराण, गरुड पुराणमा, अग्नि पुराणमा धेरै कुरा छ, धेरै यो स्वास्थ्य विज्ञानका कुराहरू, स्वास्थ्य सुधारका कुराहरू, बिरामी पर्ने लक्षणहरू के हुन्, कुन लक्षणको बिरामीलाई के उपचार गर्नुपर्छ र कसरी उपचार गर्नुपर्छ भन्ने कुराहरू त्यसमा लेखिया छ।
गरुड पुराण,
त्यो अग्नि पुराण हो, त्योसँग मिल्दोजुल्दो छ कि छैन भन्नलाई त अब म कसरी भनौँ, त्यहाँ उल्लेख छ, त्यो पुराणमा उही बेला आएको छ।
त्यो चाहिँ यता अहिलेको आधुनिक चिकित्सासँग मिल्दोजुल्दो छ। हजुर,
अहिलेको सर्जरी विद्या चाहिँ नि त्यही बेलामा पनि त यो के अरे तपाईँ हामीले स्वस्थानी पढ्दाखेरि पढ्छौँ नि, दक्ष प्रजापतिको टाउको काट दिएर फेरि जोड दिएको, त्यो कसरी जोडियो त? त्यो जादु त होइन होला, त्यो जोड्ने विद्या त त्यो बेला पनि रहेछ नि त, होइन? यस्ता भने मतलब यस्ता उदाहरणहरू चाहिँ नि अब यो त साह्रै मिथिकल कुरा मानिएला होइन, त्योभन्दा पछाडिका कुराहरू पनि सानातिना कुराहरूबाटै सुरु गर्दाखेरि पनि यो त साह्रै अब हाइपर होला यी कुराहरू त होइन।
हजुर हजुर।
अब सानै कुराहरू गर्दा पनि कफ वात पित्तबाटै कुरा उठाउँदाखेरि पनि किन रोग, किन खोकी लाग्छ, किन रुगा लाग्छ भनौँ न, सबैलाई लाग्ने कुरा हो नि यो त, रुगा खोकी भन्ने कुरो त दम किन आउँछ त भन्दा ती कुराहरू चाहिँ त्यो लेखेको छ। त्यो लेखेको कुरालाई आधुनिक विज्ञानसँग, एलोपेथिक साइन्ससँग यसलाई जोड्ने काम त अनुसन्धानबाट गरिदिनु पर्यो नि त। त्यहाँ लेखियो, उनीहरूले आफ्नो सुपेरिटी देखाए, पश्चिम पूर्वेलीहरूले, पश्चिमीहरूले अहिलेको एलोपेथिक साइन्सलाई सुपेरिटी देखाए, अब कहाँनिर हामी म्याच हुन सक्छौँ त भनेर अनुसन्धानले भनिदिनु पर्यो नि त। त्यो कुरा चाहिँ नि गरिदिनु पर्यो भनेर हामीले पनि भनिराखेका छौँ, विश्वविद्यालयलाई, सरकारलाई यो आवाज उठाइराखेका छौँ जयतु संस्कृतमबाट पनि। अब कसले सुनिदिने यो? मैले भनिनँ, त्यस्ता ठुल्ठुला न्युजहरू पनि जो राष्ट्रिय महत्त्वका विषयहरू भइराखेका छन् त्यस्ता त ओझेलमा पर्छन् भने यो अनुसन्धानको कुरोलाई त पैसा दिनु पर्यो पहिला, सरकारसँग तलब खाने पैसा छैन भनेर यहाँ प्रचार गर्छन्। अब यस्तो हालतमा अब अनि विज्ञानको, अनुसन्धानको, संस्कृतको प्रचार कसरी गर्ने?
तपाईँ एकजना पूर्व प्रशासक पनि होइन, जस्तो यो शासक प्रशासकहरूले राम्रोसँग यो बुझ्ने हो भनेदेखि त साँच्चै अघि भने जस्तो अनुसन्धान योतिर अलिकति त्यो
केही सुरु त गरिदिए हुन्थ्यो नि, जानुपर्ने होइन र, यो त जानु पर्थ्यो नि।
जान्थ्यो होला नि त भन्ने लाग्छ होइन?
यस्ता कुराहरू त हामी संसारकै वर्चस्व, उसै त शिखर हौँ हामी, त्यो शिखरलाई चाहिँ प्रमाणित गरिदिनु पर्यो नि, हामी शिखर हौँ मात्रै भनेर त भएन नि। नापेपछि मात्रै न सगरमाथा संसारको सबभन्दा अर्को भनेर भनियो, नापेपछि न भनियो, ननापुन्जेल त त्यस्ता चुचुरा कति थिए कति थिए। त्यस्तै नाप्नु पर्यो। अब विद्याको महत्त्व नाप्ने त के त ल्याबले हो नि त। त उनीहरूले अहिले उत्कृष्टता जुन एलोपेथिक साइन्समा देखाइराखेका छन्, त्यो साइन्सको के अरे यो पूर्वीय दर्शनले, यो गरुड पुराणले, अग्नि पुराणले भनेका यो औषधि विज्ञानका कुराहरू चाहिँ नि किन हामीले पनि अनुसन्धान गरेर त्योसँग टाइअप नगर्ने? यदि एस्ट्रोनोमीले के अरे चन्द्रमा र सूर्यको दूरीलाई पृथ्वीबाट सूर्यको दूरी, पृथ्वीबाट चन्द्रमा दूरी, चन्द्रमाबाट पृथ्वीको दूरी, मङ्गलको दूरी चाहिँ नि भनेको कुरो ठ्याक्क ठ्याक्क मिल्ने भनेपछि त त्यो हिसाब त रहेछ नि त, यहाँ त्यो हिसाब त गरिँदो रहेछ नि त, त्यो हिसाब चाहिँ नि मिल्ने। अनि अरू एलोपेथीको कुरा मिल्दैन भन्दा मिल्छ र? कुन चाहिँ नि अहिले तपाईँ कुन चाहिँ नि डाक्टरको ठाउँ जानुभयो भनेदेखि उसले हामीलाई सल्लाह दिँदैन। एलोपेथीकै डाक्टर कहाँ जानुभयो भने उसले बिहान मर्निङ वाक गर्नुहोस्, तपाईँ चाहिँ स्वस्थ भोजन गर्नुहोस्, आमिष चिजहरू नखानुहोस् भनेर भन्छ कि भन्दैन त? बिहान चाहिँ नि योग व्यायाम गर्नुहोस्, चित्त शान्त राख्नुहोस्, तब तपाईँलाई विषेक हुन्छ बाबा, आधा रोग त तपाईँले आफैले उब्जाउनु भएको छ भनेर एलोपेथीको डाक्टरले भनिराखेको हुन्छ भने अब त्यस्तो उनीहरूले समेत त्यसरी प्रचार गरिदिए, त्यो त हाम्रो प्रचार गरे हो नि त, होइन? बिहान चाहिँ नि शान्तसँग हिँड्नुपर्छ भन्नुको अर्थ त यो त हाम्रो प्रचार गरिदिया हो नि त।
त्यो प्रचार गरेको कुरालाई हामीले अझ त्यहाँ त त्यसलाई हाइलाइटेड गर्न, त्यसलाई क्यारी ओभर क्यारी अन किन नगरेको?
यहाँले अङ्ग्रेजी पनि पढ्नुभयो, संस्कृत पनि पढ्नुभयो, अर्थशास्त्र पढ्नुभयो, अरू अरू पढ्नुभयो होइन।
त्यस कारणले
यसको स्कोपको विषयमा भन्दाखेरि नि जो अघिदेखि हामीले कुरा त गरिरहेछौँ, यद्यपि अहिलेको पुस्ता जसले हाम्रो यो कुराकानी यसो हेरिसकेपछि सुनिसकेपछि अझ उहाँहरूलाई अझ के होला त्यसको स्कोप भन्ने त्यो कौतूहलता जाग्न सक्छ कि के भन्नुहुन्छ तपाईँले? त मैले अघि भने नि यहाँले विभिन्न देश घुम्नु भएको छ, विभिन्न युनिभर्सिटी जानुभएको छ होइन, आफैले यत्रो पढ्नु भएको छ, हो यसको स्कोपको विषयमा भन्दैन न।
अब स्कोपको विषयमा कस्तो भनेदेखि स्कोप प्रशस्त छ, तर स्कोप छ भनेर मात्रै भन्ने भयौँ क्या हामी। स्कोप भएको कुरालाई देखाउनु पर्यो। स्कोप त भने यिनै हुन्, स्कोप त नभएको भयो त। यी अहिले मैले भनेका उदाहरण नै काफी स्कोप भएको कुरा हो नि त।
कति कति अब जस्तो युनिभर्सिटीमा त्यहाँ पढाइरहनु भएको छ, नेपालबाटै, नेपालकै कति
पढाइरहने उतातिर यी विभिन्न अघि नाम लिएका चाहिँ नि के अरे Australian university, Iowa university, Hindu university of America, जर्मनको Heidelberg university, यिनीहरूले त मजासँग पढाइ, जर्मनीमा त मजासँग 1300-1400 वटा स्कुलमा संस्कृत पढाइ हुन्छ भन्ने मैले सुनेको छु। म सबै ठाउँमा त पढाउने मान्छे अब उनीहरूकै भाषामा संस्कृत पढाउँछन्, के गर्ने त अब, होइन?
त्यहाँ पढाउने मान्छे छैनन् होला कतिमा, होइन त?
अहिले कैयौँ हाम्रै विद्यालयहरूमा संस्कृत पढाउन खोज्छौँ हामी, तर टिचर छैन भने त कैयौँ स्कुल छन् नि यहीँका पनि टिचर छैन, अब के गर्ने? त्यहाँ टिचर त जसरी हुन्छ सप्लाई गरिदिनु पर्यो नि त, त्यो सरकारको काम हो नि त, होइन र? टिचर छैन, त्यस कारणले संस्कृत अहिले 12 क्लाससम्मको त हामीले अप्सनल नै भए पनि संस्कृतको करिकुलम त स्वीकृत भइसक्यो, बनाइसकियो नि त, स्वीकृत पनि भयो, बनाइ पनि सकियो। अनि त्यो करिकुलम अनुसार पढाउनको लागि विद्यार्थी पढ्न राजी छन्, पढाउने क्षमता छैन, किनभने there are no teachers. यस्तो हालत चाहिँ नि संस्कृतको हुँदाखेरि पनि हाम्रो समाज पनि, सरकार पनि हाम्रो किन हो यो उदासीन भएको देख्दाखेरि, सहयोग नभएको देख्दाखेरि मलाई यहाँ आफैभित्र हामी आफै आगो दन्काएर बलिरहेका छौँ, के अरे घरमा यत्रो यत्रो क्यान्डल बालिराखेका छौँ, हामीले आगो चाहियो भने छिमेकीको घरमा लिन जान्छौँ हामी। त्यस्तै नै भएको छ। यहाँ त महत्त्वपूर्ण कुरोहरू हाम्रै खल्तीमा छ, तर हामीलाई थाहा छैन खल्तीमा छ भन्ने कुरो, खोजिरहेछौँ बाहिर बाहिर।
खोजिरहेछौँ बाहिर।
यो हालत चाहिँ नि अहिले संस्कृतको भइराखेको छ, देखिराखेका छौँ। अब संसारमा इन्लाइटन, अब यो पुरानो भाषा हो, ऋषिमुनिहरूले प्रतिपादन गरेको हो, संसारभरिका मान्छे नै ऋषिका सन्तान हुन्। त्यो कोही चाहिँ नि एक किसिमले एउटा समुद्रको छेउमा बसे, अर्को अर्को खोलाको छेउमा बसे, अर्को अर्को पहाडको छेउमा बसे, सबैले आफआफ्नो किसिमको संस्कृति डेभलप गरे। अब त्यहीँ गर्दा गर्दै त्यस्तो भएको हो भनेर त भनिन्छ नि, होइन? भने त्यही कारणले कतिले एक अर्कालाई झगडा गर्ने क्रममा धर्मै नयाँ निकाले, अनि त त्यही भएर त माराकाट हिन्दू र मुस्लिम, मुस्लिम र क्रिस्चियन भन्ने कुरा त यसैले नै ल्यायो।
यहाँ जयतु संस्कृतमको अध्यक्ष हुनुहुन्छ, जस्तो यहाँहरूले गरिरहनु भएको छ, धेरै कामहरू गरिरहनु भएको छ, यद्यपि अझ यसो गर्न पाएदेखि हुन्छ नि, साथ सहयोगहरू जुट्ने भनेदेखि यो गर्ने भनेदेखि चाहिँ कस्तो राम्रो हुन्थ्यो होला, हुन्छ नि, अहिलेको पुस्तालाई थप आकर्षित गर्न सकिन्थ्यो होला भन्ने त्यस्तो के लाग्छ?
रोहितजी, हामीले धेरै प्रयास गरेका छौँ, धेरै प्रयास गरेका छौँ। यो कुरा प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई, शिक्षा मन्त्रीहरूलाई भेटेर ज्ञापन पत्र दिने काम पनि गरेका छौँ, होइन? अब संस्कृतलाई चाहिँ नि यो महत्त्व छ भनेर महत्त्व चाहिँ नि पोइन्ट बुँदामा लेखेर उहाँहरूलाई चाहिँ नि हामीले त्यो माग भनौँ कि अब ज्ञापन पत्र भनौँ कि त्यो जे भए पनि हाम्रो निड यो हो भनेर निड एनालिसिस गरेर उहाँहरूलाई हामीले दिएका छौँ। तर अनुसन्धान के अरे कसैले त्यसको चासो मानिरहनु भएको छैन, को कुरा त्यो छ क्या। त्यसले गर्दाखेरि अब हामीले आफ्नो तर्फबाट के गरेका छ त, त्यसपछि उनीहरूले त गर्दैनन्, तपाईँहरूले के गर्नुभएको छ त भनेदेखि हामीले त अब यी संस्कृतका विद्वानहरू बोलाएर छलफल गर्छौँ, यहीँ पनि हामी संस्कृतका मूर्धन्य विद्वानहरू जसले जीवन उत्सर्जन गर्नुभएको छ संस्कृतकै क्षेत्रमा, उहाँहरूलाई सम्मान गर्छौँ। जयतु संस्कृतम नाम गरेको पुरस्कार स्थापना गरेका छौँ, त्यो जयतु संस्कृतम पुरस्कार दिन्छौँ। संस्कृतमा लेखिएका ग्रन्थहरू उहाँहरूले लेख्नु भएको छ भनेदेखि हामी त्यो प्रकाशित गरिदिन्छौँ। कहाँसम्मको लाजा मर्दो भने हामीले उत्तर महाभारत जस्तो महत्त्वपूर्ण ग्रन्थ लेखिराखेका छौँ, लेखिदिने मान्छे नभएर अलिकति रिसोर्स र लेखिदिने मान्छेको अभावले गर्दाखेरि त्यो प्रोजेक्ट अगाडि बढ्न सकिरहेको छैन। 1 लाख मिनिमम श्लोकको त्यो लेख्ने भनेर संस्कृतमा लेख्ने हाम्रो उद्देश्य छ। अब त्यो संस्कृतमा लेख्ने विद्वानहरू नै हामीले पाइरहेको छैनौँ। गरेर मात्रै त पनि हुँदो रहेछ नि, प्रयास त गरे हो नि, प्रयासै सफल भइरहेको छैन। हेर्नुहोस् त, अब यो अवस्था त्यति हुँदा पनि हामीले गाउँ गाउँमा के अरे हामीले विभिन्न तरिकाले यो गुरुकुलहरूको माध्यमबाट संस्कृतको प्रचार गर्ने, संस्कृत सम्भाषणहरू गराउने, अनि संस्कृतमै कविता प्रतियोगिता, विद्वानहरूको छलफल त्यो गर्ने, अनि यहाँ पनि हामीले त्यो गर्ने जस्ता कार्यक्रमहरू त यहाँ वाद विवाद, अन्तर क्याम्पस वाद विवाद अस्ति मात्रै भयो, यहाँहरूले सुन्नुभयो होला, त्यो गराइराखेका छौँ हरेक वर्ष अन्तर क्याम्पस वाद विवाद संस्कृतमा, अनि अन्तर क्याम्पस अन्तर स्कुल हाजिरी जवाफ संस्कृतमा, सांस्कृतिक हाजिरी जवाफ भनेर चाहिँ हामीले त्यस्तो पनि गरिरहेका छौँ। त्यो अरू स्कुललाई पनि संस्कृतप्रति आकर्षित गर्न सकिन्छ कि भन्ने प्रयासले हामीले यी काम गरिरहेका छौँ।
कार्यक्रमहरू हजुर हजुर
अब हामीलाई हैँसे गरिदिने मान्छे होइन, होस्टे भनेर हामी भन्छौँ, हैँसे गरिदिएर कसैले पछाडिबाट ब्याक पुस त गर्नु पर्यो नि। त्यहाँ रिसोर्सले हुनुपर्छ कि म्यान पावर दिएर हुन्छ कि हामीलाई नै इन्करेज गरेर हुन्छ कि इन्सेन्टिभ दिएर हुन्छ कि कसरी हुन्छ, यो त यो भित्र गहिराई छ भन्ने यदि बुझ्ने हो भनेदेखि त्यो बुझेअनुसार काम गरिदिनु पर्यो।
अब
नत्र राम्रो छ राम्रो छ भन्यो भने त अहिलेसम्म पनि त भन्दै आएको संस्कृतमा धेरै कुरो छ, धेरै कुरो छ, के छ त बाबा? मै पहिला जयतु संस्कृतमा जाने बित्तिकै मै क्वेसन गर्थेँ क्या, के छ संस्कृतमा छ छ भन्नुहुन्छ तपाईँ गुरुहरू, के छ त भनेर देखाउनुहोस् न। यो छ भनेर त देखाएपछि नै अर्काले पत्याउँछ, त्यो छ मात्रै भनेर त हुँदैन भनेर म पहिलेदेखि कराउने मान्छे नै हुँ।
छ मात्रै भनेर त कसरी हुन्छ?
हेर्नुहोस्, त्यस कारणले अब अरू हाम्रो टिममा साथीहरू हुनुहुन्छ जयतु संस्कृतमा काम गर्ने, उहाँहरू पनि यसै गरी मेहनत गरिरहनु भएको छ।
हजुर
तर हाम्रो एक्लो मेहनत चाहिँ नि एक्ला बृहस्पति झुट्टा जस्तो भइराखेको छ।
हुन्छ, हामी थप कुराकानी गर्दै गरौँला अन्य बसाइहरूमा। आजका लागि चाहिँ कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो, आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धन्यवाद।
धन्यवाद छ रोहितजी। अब संस्कृतको बारेमा चर्चा गरिदिनु भयो, मलाई मेरो लागि त त्यही ठुलो कुरा हो, किनभने त्यो साह्रै थोरैले मात्रै फोकस गर्ने, साह्रै थोरैले मात्रै महत्त्व दिने भइराखेको परिस्थितिमा तपाईँले कमसेकम तपाईँको रेडियो, तपाईँको टेलिभिजन मार्फत अब यो त कहीँ त पुग्ला नि त, कसैले त सुन्ला नि त, होइन? त्यसो भयो भने उहाँहरूको हट्टामा घाम लाग्छ कि अलि यो कुरा त ठिकै हो, हामीले सरकारले गरिदिनु पर्ने अथवा हाम्रो समाजै यसमा लाग्नुपर्ने, हाम्रा गुरुहरूले चाहिँ नि आफ्ना छोराहरूलाई किन संस्कृत पढाइरहनु भएको छैन, त्यो कुराहरू त अलिकति ठेस लाग्नु पर्यो नि त। महत्त्व हो भनेदेखि आफ्नो घरबाट उज्यालो बाल्नु पर्यो नि त पहिला, अन्त खोज्नुभन्दा। ती कुराहरू चाहिँ नि लाई उजागर गरिदिनुलाई तपाईँले मद्दत गरिदिनु भयो, त्यसको लागि सम्पूर्ण संस्कृत जगत म आफ्नै तर्फबाट पनि तपाईँलाई धन्यवाद दिन्छु।
हस् दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ जयतु संस्कृतमका अध्यक्ष डाक्टर बद्री पोखरेल। उहाँ एकजना पूर्व प्रशासक, उहाँले अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएको हो। उहाँले 18 पुराणको नेपाली अनुवाद गर्नुभएको छ, सँगै अङ्ग्रेजी अनुवाद पनि छन् उहाँका। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।